नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2082 सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो असोज महिनामा तपाई हामी दशैंका लागि एक ठाउँबाट अर्को ठाउँ नाता गोता इष्टमित्र छरछिमेक कुल कुटुम्बसँग बसेर दशैं मनाउने महान पर्व बडा दशैं भित्रिएको छ। यही असोज महिनामा हामी यात्रा गर्छौँ। यात्राका क्रममा, खानपानका क्रममा बडा दशैं मनाउँदा मनाउँदै ध्यानपूर्वक मनाइदिनु होला। यही मङ्गलमय शुभकामनाका साथमा कुराकानीलाई जोड्दै अगाडि बढ्छौँ। यो असोज महिनालाई हामी 6 महिना भन्छौँ, किनभने सूर्य ग्रह 6 को अङ्कमा बस्ने भएका कारणले गर्दा यसलाई 6 महिना भनिएको हो। तपाईँको राशि वृश्चिक राशिबाट 6 को अङ्क भनेको आय भन्ने कोठामा पुग्दछन्। त्यहाँ पुगेपछि सूर्य ग्रहले के भन्छन् भने वित्ता सुखम, रुपैयाँ पैसा वित्त सुख हुन्छ तपाईँलाई भनेर शास्त्रले बताएको छ। यसो भएपछि तपाईँलाई सूर्य ग्रहका आधारमा रुपैयाँ पैसाको सुख हुन्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै आय भन्ने कोठामा बसेका कारणले गर्दा पनि सूर्य ग्रहले तपाईँलाई रुपैयाँ पैसाको सुख दिन्छन्, यसरी बताएको छ। र सँगसँगै सूर्य ग्रहका आधारमा सुख हुन्छ, वित्त सुख हुन्छ भनेपछि के के कुराबाट सुख हुन्छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। जस्तो सूर्य ग्रह भनेको आफैमा आगो हो। आगोबाट आगो बालेर आगो बाल्ने काम कारवाहीमा एउटा। अर्को सूर्य ग्रह आफैमा सरकारी जागिर वा प्राइभेट जागिर, जागिरको कारक ग्रह हो सूर्य ग्रह। यहाँबाट तपाईँलाई रुपैयाँ पैसाको सुख हुन्छ। अर्को वैदेशिक रोजगारीको कारक ग्रह हो सूर्य ग्रह। वैदेशिक रोजगारीबाट सुख हुन्छ। विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ भने पनि यो महिनामा तपाईँका लागि राम्रो रहेको छ। र सँगसँगै सूर्य ग्रह बुवाको कारक ग्रह हो। बुवासँगबाट केही सकारात्मक अवस्था आउन सक्ने प्रबल सम्भावना छ। बुवाबाट लगानी, बुवाबाट परामर्श, बुवाबाट आशीर्वाद जे लिन सक्नुहुन्छ तपाईँले यो महिनामा लिनुभयो भने खुब राम्रो हुन्छ। बुवा हुनेहरूले यो गर्ने, बुवा नहुनेहरूले भए पनि बुवालाई सम्झेर स्मरण गरेर केही यसो गरिब दुःखीलाई केही खानेकुरा खान दिएर हे बुवा मलाई यस्तो यस्तो आशीर्वाद दिनुहोला भनेर तपाईँको कुनै पनि काम छ भने आशीर्वाद बुवासँग माग्नुहोला, त्यो राम्रो हुन्छ। सूर्य ग्रह सकारात्मक भएपछि जागिरमा, वैदेशिक रोजगारीमा तपाईँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ, जान खोज्दै हुनुहुन्छ विदेशमा भने पनि तपाईँको लागि राम्रो अवस्था रहेको छ, प्रयास गर्न सक्नुहुन्छ। यो सूर्य ग्रहको कारकत्वका आधारमा यो महिनामा तपाईँका लागि सूर्य ग्रह वित्ता सुखम राम्रो भनेर बताएका कारणले गर्दा अनि सँगसँगै सूर्य ग्रह चाहिँ यो आय भन्ने कोठामा बसेका छन्। यो आय भन्ने कोठामा अर्को ग्रह पनि बसेका छन्, बुध ग्रह। अर्थागमनम भन्दैछन् 16 गतेसम्म। अनि शुक्र ग्रह चाहिँ 24 गतेदेखि यहाँनिर दुःख धनागमनम, दुःखले धन आगमन हुन्छ भन्ने सन्दर्भमा यो कोठामा बसेका कारणले गर्दा यो कोठाका विषय प्रसङ्गलाई यी तीनवटै ग्रहले सहयोग गरे। आय आर्जन ल्याउने कुरामा तपाईँले कुनै पनि क्षेत्रबाट रुपैयाँ पैसा कमाउने कुरामा यो तीनवटै ग्रहले सहयोग गरे हो। कुनै ग्रह केही समयका लागि, कुनै ग्रह केही समयभन्दा पछाडि आए पनि सूर्य ग्रह त यहाँ पहिल्यैदेखि छन् र यो महिनाभरि रहन्छन्। आय आर्जन कमाउनका लागि सहयोग गर्दैछन् तिनटै ग्रहले। र बुहारीसँग ज्वाइँसँग पनि राम्रो सम्बन्ध हुने, सल्लाह लिने वा परामर्श लिने वा लगानी लिने सक्नुहुन्छ। तपाईँले यो महिनामा यो कुरा विचार गर्न सक्नुहुन्छ। उपहारहरू प्राप्त हुन सक्छन्। तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई उपहारहरू यो महिनामा कसैले दिन सक्छ, ल्याउन सक्छ। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख हुन्छ अरे तपाईँलाई। र माउलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान गर्नुभयो भने तपाईँलाई यो महिनामा जस लेखेको छ, यो कुरा रहेको छ भने मेसिनरी सामानको प्रयोग गरेर तपाईँले केही न केही काम गर्न सक्नुहुन्छ, विशेष काम गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई यो महिनामा राम्रो गर्छ भने सहज भाग्य भन्दैछ। दाजुभाइ दिदीबहिनीको कुनै काम बनिएको छैन, ठुल्ठुलो काम बनिएको छैन, विवाह भएको छैन, जागिर भएको छैन, पिआर भएको छैन, भिसा लागेको छैन वा व्यवसाय डुबेको छ, के छ। दाजुभाइ दिदीबहिनीका लागि तपाईँका माध्यमबाट केही न केही हे भगवान, हे पितृ, हे देवता, हे भूत प्रेत बाधा नगर भनेर केही न केही गर्न सक्नुहुन्छ वा कसै न कसैलाई भनसुन गरेर वा अस्पताल बुझेर वा केही न केही गरिदिन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीका रोकिएका, वर्षौंदेखि रोकिएका काम तपाईँका माध्यमबाट बन्दैछन्, सहज भाग्य चम्कँदैछ तपाईँका माध्यमबाट, यो कुरा विचार गर्नुहोला। वर्षौंदेखि कुनै कुरामा झगडा छ, मेलमिलाप गर्नुपर्नेछ, डिभोर्सको झगडा होस्, सिमानाको झगडा होस् वा पार्टनरसिपको झगडा होस्, मेलमिलाप गर्न सक्नुहुन्छ। ल न यति यतिमा मिलाउन त अब मिलाउँ, अब आखिर यो मुद्दा मामिला लामो समयसम्म तन्काएर हुँदैन, तपाईँलाई पनि हानि मलाई पनि हानि भनेर मेलमिलाप गर्न सक्नुभयो भने राम्रो हुन्छ। कालान्तरमा राम्रो गर्छ। मेलमिलाप गर्नका लागि भगवानसँग सम्झिन सक्नुहुन्छ। मोहिनी पूजा भन्ने हुन्छ। ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः 2, ओम मोहिनी देव्यै नमः 3। जो व्यक्तिसँग मिल्नु पर्ने छ नि तपाईँले मिल्दै मलाई राम्रो हुन्छ जस्तो लागिसक्यो नि, अब भगवानसँग पुकार गर्नु, बस्नु, हरेक दिन बिहान बिहान ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः भन्नु। वा त्यो व्यक्ति सुतेको बेलामा, निदाएको बेलामा, जो व्यक्तिसँग तपाईँ मिल्नुपर्नेछ त्यो व्यक्ति निदाएको बेलामा तपाईँले मन्त्र जप्ने, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः। मह छेउमा राख्ने, त्यो मह चाहिँ सक्नुहुन्छ, खुवाउन सक्नुभयो साह्रै धेरै राम्रो, खुवाउन सक्नु भएन भने पनि महमा पानी घोलेर काहीँ काहीँ छिटका छरिदिनु, त्यो राम्रो हुन्छ। केही न केही जीव जन्तु पशु पक्षी केही न केही त्यो खान्छ, मोहिनी लाग्छ। ओम मोहिनी देव्यै नमः 1, ओम मोहिनी देव्यै नमः 2, ओम मोहिनी देव्यै नमः 3, ओम मोहिनी देव्यै नमः 4, ओम मोहिनी देव्यै नमः 5, यसरी अँध्यारोमा कि त बिहिबारबाट सुरुवात गर्नु कि त औँसीको रातबाट सुरुवात गर्नु, लगभग एक महिना जति गर्नु। यसको चमत्कार हेर्नु, विशेष चमत्कार हेर्नु। श्रीमान श्रीमती मिलेको छैन, प्रेमी प्रेमिका मिलेको छैन, डिभोर्स हुन आँटेको छ, पार्टनरसिपमा मिलेको छैन भने गर्न सक्नुहुन्छ। फँसेको पैसा उठाउनका लागि पनि तपाईँले यस्तै यस्तै विधि गर्न सक्नुहुन्छ। फँसेको पैसा उठाउनका लागि चाहिँ चौबाटोमा जानुपर्ने हुन्छ, हामीले बरोबर भनिरहेका हुन्छौँ। सामान्यतया मिल्छ जस्तो लाग्यो भने आफैले यो विधि गर्नु, भएन भने हामीलाई सोध्नु, हामी तपाईँका लागि हामी हाम्रो ठाउँमा बसेर के गर्छौँ बताउँछौँ। वाट्सएपमा सोध्नु, हामी बताउँछौँ, सल्लाह गरौँला। र सँगसँगै कर्मकाण्ड आदि कर्म गर्न सक्नुहुन्छ। हे भगवान् मेरो यस्तो यस्तो काम बनोस्, सत्यनारायणको पूजा लगाउँछु, हवन गर्छु, ग्रह शान्ति गर्छु, पूजापाठ गर्छु, मेरो यस्तो काम बनोस् भन्न सक्नुहुन्छ भने वर्षौँदेखि कुनै चिज बिक्री गर्नुपर्नेछ, बिक्री भएको छैन, जग्गा बेच्नु छ बिक्री भएको छैन, गाडी बेच्नु छ, घर बेच्नु छ, बिक्री भएको छैन, भगवान्लाई सम्झेर विक्रय गर्नका लागि ग्रहले तपाईँलाई यो महिनामा साथ दिँदैछन्, बिक्री गर्न सक्नुहुन्छ। कानमा र काँधमा कुनै समस्या छ भने त्यो समस्या निराकरणका लागि यो महिनामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ, राम्रो प्रयास लागू हुन सक्छ, यो कुराकानी रहेको छ। सूर्य ग्रहले वित्ता सुखम भनेर अनि बुध ग्रहले 16 गतेसम्म शुभ अर्थागमनम भनेका कारणले गर्दा र शुक्र ग्रहले 24 गतेदेखि दुःख धनागमनम भनेर यसरी राम्रो कुरा बताएका कारणले गर्दा यो महिनामा यो कोठा विशिष्ट राम्रो छ। अब हामी कुराकानीमा जोडिन्छौँ। हामी मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्रका बारेमा कुराकानीमा जोडिन्छौँ, किनभने यी चारवटा ग्रह चाहिँ महिनामा एउटा स्थानमा रहने भएका कारणले गर्दा वा महिना महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा राखेका हौँ। वार्षिक राशिफलमा हामीले बृहस्पति, राहु, केतु, शनि यी ग्रहलाई राख्छौँ। वर्ष दिनभन्दा अधिक समय एउटा राशिमा बस्ने भएका कारणले गर्दा वार्षिक राशिफलमा हो भने हरेक 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा चन्द्रमालाई दैनिक राशिफलमा अनुसन्धान गर्दै हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा पोस्टमा राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। भोलिको लागि राम्रो समय, अभिजित मुहुर्त, ब्रह्म मुहुर्त, राहु कालमा राम्रो समय, यी कुरा पनि त्यहाँ लेखेर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ मङ्गल ग्रहका बारेमा। मङ्गल ग्रह यो महिनामा तपाईँका लागि राम्रा छैनन्। मङ्गल ग्रहले रोग शोकम भन्दैछन् र बुध ग्रह पनि 17 गतेदेखि यही स्थानमा सरेर आउँछन् र शोक धननाश भन्दैछन्। भनेपछि शोक पर्न सक्ने सम्भावना दुईटा ग्रहले बताए। यो महिनामा तपाईँलाई जुठो बार्नु पर्ने, नुन बार्नु पर्ने, शोक पर्न सक्ने भनेर बताएको छ भने रोगको पनि सम्भावना गर्दैछ, रोग लाग्न सक्छ अरे। खानपानमा सावधानी अपनाउनु होला। मङ्गल ग्रहका आधारमा आउने रोगहरू भनेका रगतमा लाग्ने रोगहरू, अब सुगर सुरु हुन सक्छ, प्रेसर सुरु हुन सक्छ, रगतमा लाग्ने रोग अरू के के हुन सक्छन् विचार गर्नुहोला। त्यसका लागि तपाईँ आफू सजग रहनुहोला, खानपानमा सजगता अपनाउनुहोला, केही दान दक्षिणा गर्नुहोला, मङ्गल ग्रहको मन्त्र पढ्नुहोला, ओम अम अङ्गारकाय नमः यो मन्त्र उच्चारण गर्नुहोला। मङ्गलबारको दिनमा सादा खाना खानुहोला, कुनै जीव जन्तु पशु पक्षीलाई खानेकुरा खान दिनुहोला, ताकि यही महिनाबाट त्यो सुगर, प्रेसर वा यस्ता रगतमा लाग्ने रोगहरू सुरुवात नहुन् भन्नका लागि भगवानसँग पुकार गर्नुहोला। सँगसँगै बुध ग्रह चाहिँ 17 गतेदेखि नकारात्मक रहेका कारणले गर्दा शोक धननाश भन्दैछ। बुध ग्रहले बोलीका आधारमा र मङ्गल ग्रहले रिसाएका आधारमा रिस बिग्रँदैछ, जनक्क रिस उठ्न सक्छ मङ्गल ग्रहका आधारमा र बुध ग्रहका आधारमा प्याच्च पुच्च बोल्न मन लाग्छ, त्यसले तपाईँको धन नाश गर्छ है। तपाईँ कहीँ बोल्नुहुन्छ अनि त्यसको जरिमाना तिर्नुपर्ने हुन्छ, दण्ड जरिमाना तिर्नुपर्ने हुनसक्छ। यो कुरा विचार गर्नुहोला। हरियो परियोको सेवा गर्नुभयो भने राम्रो हुन्छ। 17 गतेभन्दा पछाडि बुध ग्रह नकारात्मक अवस्थामा रहेका छन्, यो कुरा विचार गर्नुहोला। मङ्गल ग्रह दाजुभाइ दिदीबहिनीबाट जोगिएर काम गर्ने, उनीबाट नराम्रो हुनसक्छ, रिस हुनसक्छ, झगडा हुनसक्छ भन्ने कुराकानी भयो भने दाजुभाइ दिदीबहिनीका लागि तपाईँले गर्ने कुरा चाहिँ फाइदाजनक भयो, तपाईँका लागि दाजुभाइ दिदीबहिनीका माध्यमबाट हुने कुरा होइन। यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला, झगडा नगर्नुहोला। र बुध ग्रह चाहिँ फुपू, सानीमा, ठुलेमा, आमा समानका व्यक्तित्वहरूसँगको यो कारक सम्बन्ध राख्दछ। त्यसो भएका कारणले गर्दा उहाँहरूसँग जोगिएर वा उहाँलाई चित्त नदुखाइकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै शुक्र ग्रह चाहिँ 23 गतेसम्म कर्म भन्ने कोठामा बसेर धर्म लाभ भयम भन्दैछन् भने 24 गतेदेखि उतापट्टि आयमा सरेका हुन्। 23 गतेसम्मका लागि धर्म लाभ हुन्छ अरे। यो महिनामा तपाईँले धर्म कर्म, कुनै पनि धर्म कर्म गर्नुभयो भने विशेष लाभ हुन्छ, कालान्तरमा लाभ हुन्छ। यो सधैँ लाभ गर्ने कुरा होइन। धर्म लाभ भनेको सधैँका लागि होइन, जहिले आवश्यकता पर्छ त्यो बेलामा मात्रै झ्याप्पै आउने हो। ठुलो दुर्घटनामा पर्नुभयो, कसो कसो भगवान्ले धर्मको खातामा तपाईँको केही छ भने जोगिनुहुन्छ होइन। प्लेन नै दुर्घटना भयो भने पनि, सबैजना गयो भने पनि जो व्यक्तिको धर्मको खातामा केही ब्यालेन्स छ भने त्यो बाँच्छ है। हो, ब्याङ्कको खातामा पैसा छ भने चाहिँ बिरामी हुँदा मात्रै बाँच्ने हो, तर झ्याम्मै जाने ठुल्ठुलो हादसा हुनबाट जोगिनका लागि चाहिँ धर्मको खातामा हुनुपर्छ। कि त कसो कसो जाममा पारेर के के गरेर प्लेनमा पुऱ्याउँदैन वा अर्कोतिर के के हुन्छ क्यान्सल गराउँछ, नजाउँ नजाउँ जस्तो लागेर आउँछ। तर धर्म कर्ममा तपाईँको खातामा पैसा छ भने चाहिँ जोगाउँछ, कसो कसो जोगाउँछ, प्रकृतिले जोगाउँछ, भगवान्ले जोगाउँछ, भगवान्ले हात थाप्नुहुन्छ भन्छौँ नि हामी। त्यसो भएका कारणले गर्दा तपाईँले पार्टी पौवा अथवा अनाथ आश्रम गुरुकुलहरूमा केही न केही धर्म कर्म गर्नुभयो भने त्यो धर्म कर्मले राम्रो गर्छ। यो पालि धर्म कर्ममा तपाईँलाई ध्यान दिनका लागि शुक्र ग्रहले भन्दैछन् धर्म लाभ भयम भन्दैछ। डर पनि हुन्छ अरे यो पालि, ओहो के पो हुन्छ कि क्या हो ओहो भनेर। तर शुक्र ग्रहको आधारमा डर हुने भनेको प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, विपरीत लिङ्गीसँगको सम्बन्ध अनि विवाह इतरका सम्बन्धहरू, विवाह एकजनासँग छ, प्रेमी एकजनासँग छ, तर अलग अलग सम्बन्ध छ भने त्यसले तपाईँलाई दिमाग खराब गर्न सक्छ वा भय गर्न सक्छ, डर देखाउन सक्छ, मुद्दा हालिदिन्छु भन्न सक्छ अथवा भनिदिन्छु भन्न सक्छ अथवा के भनिदिन्छ, दिमाग खराब गर्छ। यसो भएका कारणले गर्दा पनि योसँग जोगिनका लागि तपाईँले भगवान्सँग पुकार गर्नुहोला। र सँगसँगै यसैका लागि पनि विपरीत प्रत्यङ्गिरा दिव्यै नमः भन्ने हुन्छ। ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 7। यसरी तपाईँले उल्टो अङ्कको स्मरणसहित त्यो कुरालाई छुटाउन सक्नुहुन्छ, त्यो बानीलाई छुटाउन सक्नुहुन्छ। यो विपरीत लिङ्गीसँग, विवाहितरका सम्बन्धसँग, प्रेमी प्रेमिकासँगको अलगको सम्बन्धसँग दिमाग खराब नहोस् भन्नका लागि तपाईँले केही न केही गर्न सक्नुहुन्छ। र सँगसँगै पेसा परिवर्तन गर्नका लागि तपाईँलाई यो महिनामा कसो कसो सकारात्मक अवस्था रहेको छ, जुन पेसामा हुनुहुन्छ त्यसमा विचार गरेर अर्कोतिर पेसामा जानुपर्छ भने सल्लाह सुझाव लिएर अगाडि जान सक्नुहुन्छ। बुवासँग सल्लाह गर्न सक्नुहुन्छ। अघिदेखि हामीले भन्दैछौँ बुवा चाहिँ सकारात्मक हुनुहुन्छ तपाईँका लागि यो महिनामा। र सँगसँगै सासु आमासँग र बुवासँग राम्रो हुन्छ। र सूर्य ग्रहको स्वामित्व रहेका कारणले गर्दा पनि दोहोरो अर्थमा राम्रो हुन्छ। पद प्रतिष्ठा बढ्न सक्छ योपालि, सर्व बढुवा हुन सक्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, कर्मठता, काम गरौँ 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 जस्तो लाग्ने हुन्छ, सपना आउँछ यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने एउटा अठोट आउँछ। यो पनि राम्रो किसिमको कुराकानी हो। यो महिनामा हामीले बताउने कुराहरू हरेक नै शास्त्र प्रमाणसहित रहन्छन्, यो कुरा तपाईँलाई थाहा छ। हामी नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुरा लेखिएको हुन्छ, यो ग्रह यहाँ जाँदाखेरि ग्रह गोचरीय अवस्थामा यस्तो यस्तो हुन्छ भनेर बताएको छ। त्यसैलाई व्याख्या विश्लेषण गर्ने कुरा गर्छौँ। हामीले आफूले फलाएर कुनै चिज बताएको होइन, आफूले बनाएको होइन यो चिज। यो शास्त्रमा लेखिएको कुरालाई हामीले थोरै व्याख्या विश्लेषण गर्ने मात्र कोसिस गरेका हौँ। कुन ग्रह कहाँ बस्दा के फल दिन्छ, त्यसको के कारकत्व हो, कसले सहयोग गर्छ कसले असहयोग गर्छ, कस्तो अवस्था रहन्छ भन्ने कुरा भन्छौँ। यस्तै यस्तै तरिकाले हामी तपाईँको चिना हेर्छौँ, कुण्डली हेर्छौँ, विश्लेषण गर्छौँ। कुन ठाउँमा कुन ग्रहले सम्बन्ध बनाउँदाखेरि कुन कुन काममा तपाईँका लागि सकारात्मक हुन्छ, नकारात्मक हुन्छ भन्ने कुराकानी जोड्छौँ र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ दृष्टिगुण हुन्छ। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् र शनि जीव पूजा पुनः मङ्गलले, शनिले र बृहस्पतिले विशेष रूपमा हेर्छन् भनेर बताइन्छ भने हामी यहाँ कुराकानी जोड्दैछौँ बुध ग्रहको, शुक्र ग्रहको र सूर्य ग्रहको तीनवटा ग्रहको पूर्ण दृष्टि पर्दैछन् यहाँनिर पाँचौं कोठामा, सन्तान भन्ने कोठामा तीन तीनवटा ग्रहको पूर्ण दृष्टि परेपछि यो सन्तान भन्ने कोठाका लागि तीन गुणा राम्रो तरिकाले बताएको छ। यो महिनामा तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुराकानी हामी यहाँ राख्ने प्रयास गर्दैछौँ। जस्तो सन्तानका लागि तपाईँले केही विशेष काम गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, पढ्न पठाउन सक्नुहुन्छ, तालिमहरू दिन सक्नुहुन्छ। सन्तानका लागि गरिने कामहरू तपाईँका लागि यो महिनामा विशिष्ट राम्रा हुन्छन्। प्रकाशन गर्न सक्नुहुन्छ। कुनै पनि चिज तपाईँले पहिलादेखि लेख्नु भएको छ, बजारीकरण गर्नुपर्नेछ, विमोचन गर्नुपर्नेछ हैन भने तपाईँका लागि प्रकाशन गर्नुपर्नेछ, पब्लिस गर्नुपर्नेछ भने त्यसलाई निकाल्न सक्नुहुन्छ। नयाँ सोच केही सोच्नु भएको छ, वर्षौँदेखि यस्तो गर्न पाए हुन्थ्यो भन्ने लागेको छ भने त्यसलाई निकाल्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, कहीँ भाषण गर्न सक्नुहुन्छ। यो किसिमको सोच राम्रो हो भन्ने खालको तपाईँको बनाउन सक्नुहुन्छ हैन। अथवा यो अहिलेको पछिल्लो समयको 7वटा प्रदेशभन्दा त पहिलाको 5वटा हैन विकास क्षेत्र ठिक थियो, यसरी यसरी राज्यको संरचना बनाउनुपर्छ भनेर तपाईँले प्रस्फुटन गर्न सक्नुहुन्छ। त्यस किसिमको विशिष्ट किसिमको सोच छ भने संविधानलाई मूलतः यो तरिकाले परिमार्जन गर्न सकिन्छ भनेर निकाल्न सक्नुहुन्छ। राम्रो लाग्यो, धेरै मान्छेलाई राम्रो लाग्यो भने पछि त्यतै त्यतै गइहाल्छ। सोच भनेको त होइन युग पुरुष भनेर बताइन्छ, शताब्दी पुरुष भनेर बताइन्छ। कुनै एउटा व्यक्तिको सोच हुन्छ तर त्यो यसरी फैलिएर जान्छ कि संसारभरका मान्छेले त्यसलाई ओहो हो नि है भनेर बताउँछन् होइन। सिगमन्ड फ्रायडका सोच, मनोविज्ञानसँग जोडेर सोच, अनि कार्ल मार्क्सको सोच, विकासवादसँग सिद्धान्त जोडिएको सोच, यो संसारको एउटा विशिष्टतम सोच भएका कारणले गर्दा संसारभरका मान्छेले त्यसलाई हो भनेर स्वीकार गरेका छन्। तपाईँको सोच यदि स्वीकृत भयो भने कि संसारले मान्छ, कि देशले मान्छ, कि प्रशासनले मान्छ, कि अर्को मेडिकल सेक्टरमा मान्छ, सोचलाई निकाल्न सक्नुहुन्छ। अध्ययन गरेर अनुसन्धान गरेर निकाल्ने हो यस्तो सोचहरू भनेको होइन, हचुवाको भरमा निकाल्ने होइन। तर जे होस् तपाईँको नयाँ किसिमको सोच कुनै पनि क्षेत्रमा छ भने, साहित्यमा, सङ्गीतमा, गीतमा वा खेलकुदमा वा कुनै केहीमा छ भने त्यसलाई प्रस्फुटन गर्न सक्नुहुन्छ। कलासँग जोडेर पनि यो महिनामा तपाईँलाई राम्रो गर्छ भने उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँले उच्च शिक्षा स्नातकोत्तर गर्न सक्नुहुन्छ, विद्यावारिधि गर्न सक्नुहुन्छ, PhD वा मास्टर डिग्री गर्न सक्नुहुन्छ होइन, केही चिज गर्न सक्नुहुन्छ। राजनीतिक कित्ता परिवर्तन गर्न सक्नुहुन्छ। वर्षौँदेखि कुनै राजनीतिमा लाग्नुभयो, केही उपलब्धि हासिल गर्न सकिएन। पैसो कमाउन होइन, पैसो कमाउनको लागि चोर्न जाँदा भयो, डाका हाल्न जाँदा भयो, किन राजनीतिमा गएर देश रोक्ने होइन, त्यहाँ चोर्न जाने होइन भन्नाले अर्को व्यवसाय गर्दा भयो। हामीले त्यो चोर्नै जानुपर्छ भनेको होइन, तर अर्को व्यवसाय गर्दा भयो नि। राजनीतिमा गएर भ्रष्टाचार गरेर त्यो देश लुटेर भन्दा बरु अर्को राजनीतिक कित्ता परिवर्तन गर्न सक्नुहुन्छ। राजनीतिक कित्ता परिवर्तन गर्नका लागि तपाईँलाई यो महिनामा खुब धेरै राम्रो रहेको छ। केही उपलब्ध गर्न सकिएन भन्नाले समाजलाई केही दिन सकिएन, वर्षौँदेखि हिँड्यो तर खोइ बिहान बेलुकै मिटिङ भन्यो, राति कति खाना कतिखेर सुत्ने कतिखेर थाहा भएन, तर केही उपलब्धि चाहिँ दिन सकिएन भने त गल्ती गर्यो। त्यसो भएपछि तपाईँले राजनीतिक कित्ता परिवर्तन गरेर केही न केही म यसरी राम्रो काम गर्छु भनेर परिवर्तन गर्न सक्नुहुन्छ। लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले गीत, कविता, कथा, निबन्ध केही लेख्न सक्नुहुन्छ र सँगै कला प्रस्फुटन गर्न सक्नुहुन्छ। कुनै पनि कला, चित्रकला, वास्तुकला वा केही कला हैन, मूर्तिकला, कला प्रस्फुटन गर्न सक्नुहुन्छ भने सर्वज्ञान आर्जन भन्छ। सबै किसिमको ज्ञान आर्जन गर्नका लागि, तालिम लिनका लागि राम्रो छ भने घरेलु काम सिक्नका लागि राम्रो छ। अहिले तपाईँ आफै वृश्चिक राशिको साथी हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ भने आफै सिक्न सक्नुहुन्छ, वा तपाईँका घरमा वृश्चिक राशिका बालबच्चा छन् भने तिनलाई कपडा धुन, शरीर सरसफाइ गर्न, भाँडा मोल्न, घर बढार्न ओर्न, पोछा लाउन ओर्न यस्तो सिकाउन सक्नुहुन्छ। तिनले पछिसम्म मलाई सिकाएको थियो आमाले बुवाले भनेर भन्न सक्छन् है। यो कुरा रहेको छ भने सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। केही घरसँग जग्गा छ, जग्गासँग घर छ, गाडी छ, के छ, सट्टापट्टा गर्नु कर्म गर्नुपर्नेछ भने यो महिनामा तपाईँको फ्याट्टा फ्याट्टा हुन सक्छ। नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई। यो महिनामा तीन तीनवटा ग्रह सकारात्मक अवस्थामा बसेका छन्। तालिम लिन सक्नुहुन्छ। शिक्षाको कुनै पनि शिक्षा निजामती कर्मचारीमा प्रवेश गर्नुपर्नेछ, शिक्षा सेवा आयोगमा प्रवेश गर्नु छ, ब्याङ्किङ सेक्टरमा प्रवेश गर्नुपर्नेछ भने त्यहाँ गर्न सक्नुहुन्छ, परीक्षा दिन सक्नुहुन्छ, अन्तर्वार्ता दिन सक्नुहुन्छ। गर्भ राख्नका लागि श्रीमान श्रीमतीसँग सल्लाह गरेर अब गर्भ राखौँ भन्न सक्नुहुन्छ। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ। सामान्यतया ठिक ठिकै कुराहरू रहन्छन्। शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा ससुरा बुवासँग प्रस्ताव राखेर केही विशेष काम गर्न सक्नुहुन्छ। रुपियाँ पैसा माग्ने कि सल्लाह सुझाव माग्ने कि गर्न सक्नुहुन्छ। सवारी साधन किन्ने बेच्ने साट्ने फेर्ने गर्न सक्नुहुन्छ। माध्यमिक शिक्षामा पनि सुरुवात गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यो महिनामा आमासँग मिलेर केही काम गर्न सक्नुहुन्छ, कृषि कर्म गर्न सक्नुहुन्छ, कृषिको फर्महरू दर्ता गर्न सक्नुहुन्छ र मातृभूमिको यात्रा गरेर केही विशेष काम गर्न गराउन सक्नुहुन्छ। पशुपालन गर्न सक्नुहुन्छ, घर बनाउनका लागि सरसल्लाह गर्न सक्नुहुन्छ, वास्तु बुझ्न सक्नुहुन्छ, ब्याङ्क बुझ्न सक्नुहुन्छ, लोन कति दिने, कति किस्तामा दिने, कहाँ कुन कसरी तरिकाले कुन तरिकाले कस्तो खालको घर बनाउने भनेर सरसल्लाह गर्न सक्नुहुन्छ। वास्तुका हिसाबले सही हुन्छ कि हुँदैन विचार गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। सँगसँगै छल कपट कसैले गर्दै नै छ भने पनि तपाईँलाई आइपुग्दैन। शुक्र ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा बगैँचाको सेवा गर्न सक्नुहुन्छ र मितले तपाईँलाई सहयोग गर्छन्। शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा शुक्र ग्रहको कारकत्वका आधारमा हेर्ने भने विलासितासँग जोडिएको, पति पत्नी, प्रेमी प्रेमिका, श्रीमान श्रीमतीसँग जोडिएको कारणले गर्दा सह वा अन्तर्जातीय विवाहको लागि प्रस्ताव राख्न सक्नुहुन्छ, विवाहको निर्णय गर्न सक्नुहुन्छ यो महिनामा। र फँसेको धन वा साझेदारी व्यवस्थामा केही बिग्रिएको छ भने त्यसलाई फँसेको धनलाई उठाउन सक्नुहुन्छ। साझेदारी व्यापार व्यवसाय, पार्टनरसिपको व्यापार व्यवसायमा केही समस्या छ भने त्यसलाई मिलाउन सक्नुहुन्छ, हे भगवान भन्न सक्नुहुन्छ, होइन, पूजापाठ गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ। हामीले यस्ता ठुल्ठुला कामहरू, सन्तान जन्मिएका छैनन्, मान्छे जेलमा परेको छ वा रिह्याब सेन्टरमा लगेर मान्छेलाई राख्नु परेको छ, ठुलो मुद्दा छ, फँसेको धन छ, डिभोर्स हुन आँटेको छ, होइन, अथवा चाहेको जस्तो सन्तान जन्मेको छैन भने यसका लागि पूजा हुन्छ, पाठ हुन्छ। ऋण तिर्न सकिएको छैन भने ऋणमोचन स्तोत्र नाम गरेको हुन्छ। जेलमा परेको मान्छेका लागि जेलबाट छुटाउनका लागि बन्दीमोचन स्तोत्र नाम गरेको हुन्छ। मृत्युवरणमा गर्न आँटेको व्यक्तिलाई महामृत्युञ्जय जप भन्ने हुन्छ, अभिलाषाष्टकम भन्ने हुन्छ। सन्तान जन्माउनका लागि अभिलाषा लिएर मन्त्र पढ्ने सन्तान गोपाल भन्ने हुन्छ। अनि केटाको विवाह भएको छैन भने पत्नी मनोरमाम देही मनोवृत्तानुसारणीम भन्ने मन्त्र हुन्छ। केटीको विवाह भएको छैन भने कात्यायनी महामाये महायोगिनीश्वरी भन्ने मन्त्र हुन्छ। यसरी मन्त्र हुन्छ, एक एक चिजको मन्त्र हुन्छ। तपाईँको कुनै पनि काम बनेको छैन भने बिक्री वितरण गर्नुपर्नेछ, घर बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ, गाडी बेच्नुपर्छ, मोहिनी देवी हुन्छ, मोहिनी देवी नमः। श्रीमान श्रीमती प्रेमी प्रेमिका मिलेको छैन भने मोहिनी देवी हुन्छ। अर्कासँग लागेको छ भने अर्कासँग छुटाउनको लागि विपरीत प्रत्यङ्गिरा देव्यै नमः भन्ने हुन्छ। शत्रुले बाधा गरे, बावधान गरे भने बगलामुखीको मन्त्र हुन्छ, ओम बगलामुखी देव्यै नमः भन्ने, होइन। हरेक चिजका लागि मन्त्र शक्तिबाट हामी बसेको ठाउँमा बाट तपाईँका लागि, तपाईँ बसेको ठाउँका लागि हामी पूजापाठ गर्न सक्छौँ वा यिनै मन्त्रहरू तपाईँले पाठ गर्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ अथवा यसो खोजेर केही गर्न सक्नुहुन्छ। सँगसँगै प्रेम प्रसङ्ग, दाम्पत्य जीवन राम्रो हुन सक्ने र राम्रो बनाउन सक्ने, सम्झौता गर्न सकिने अवस्थाको समय रहेको छ। जाया प्रसङ्ग पनि राम्रो हुन्छ। यौनिक कुनै रोग रहेको छ भने त्यो यौन रोगका लागि पनि तपाईँले विचार गर्न सक्नुहुन्छ, औषधि उपचार गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, गुप्त रोगहरूको निराकरण गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ यो महिनामा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा है। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने तपाईँले यो महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि असोज महिनामा 4 गते, 5 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16, 17, 23, 24, 25, 26 र 31 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्छन् तपाईँलाई विशेष काम गर्नका लागि। राम्रा मध्येमा झन् धेरै राम्रो, विशेष राम्रो, अत्यन्त ठुलो काम, ठुलो लगानी, लामो यात्रा गर्नुपर्छ भने तपाईँले 5, 12, 13 र 26 यो दिनमा पार्नुभयो भने साह्रै धेरै राम्रो। अब राम्रो र नराम्रो छुट्याउने क्रममा हामीले मेष राशिमा व्याख्यात्मक राशिफल बताइसकेका छौँ। तपाईँको ग्रहबाट, तपाईँको राशिबाट र ग्रह गोचरी अवस्थामा र चन्द्रमाको अवस्थाले पनि राम्रो भनेकोलाई विशेष राम्रो भन्छौँ। तपाईँको राशिको शत्रु ग्रह पनि नकारात्मक, गोचरी अवस्था पनि नराम्रो, चन्द्रमा पनि नराम्रोलाई विशेष नराम्रो भन्छौँ हामीले। यो तरिकाले हेर्ने गरेका छौँ। नराम्रा गतिहरूमध्येमा 1, 2, 3, 8, 9, 18, 28, 29 अनि 30 यी गतिहरू नराम्रा गति अन्तर्गत पर्छन् तपाईँका लागि यो महिनामा। यो कुरा विचार गर्नुहोला। सँगसँगै अत्यन्त नराम्रा गतिहरू चाहिँ 8 र 29 यो दिनमा जोगिनु होला, सावधान हुनुहोला। वर्षौँपछि यो गतेहरूले चाहिँ 10 वर्ष 20 वर्ष पछाडि पनि ओहो यो दिन त मेरो यस्तो थियो, साह्रै राम्रो थियो भन्नुपर्छ कि साह्रै खराब थियो भन्नुपर्छ। 20 वर्ष पछाडि 30 वर्ष पछाडि त्यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक यो गतेलाई प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने तपाईँ वृश्चिक राशिका साथीका लागि यो असोज महिनामा 70% साथीहरूको राम्रो हुन्छ वा 70% साथीहरूको प्रगति उन्नति हुन्छ, 30% साथीहरूको राम्रो हुँदैन। किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो वा गर्नै नहुने समयमा कुनै काम सुरुवात गर्नुभयो भने काम बन्दैन। यो कुरा विचार गर्नुपर्छ। अन्यथा तपाईँ 70% साथीहरूको वृश्चिक राशिको साथीहरूको यो महिनामा काम बन्छ, राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँ वृश्चिक राशिका साथीले असोज महिनामा राम्रो अङ्क छान्दाखेरि 1, 2, 6 यी अङ्क छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। राम्रो अङ्क छान्नु हुँदाखेरि टिकट काट्दा प्लेन टिकट होस् वा होटल बुक होस् वा कुनै पनि ठाउँमा अङ्क छान्दाखेरि तपाईँलाई 1, 2, 6 यी अङ्क राम्रा हुन्। चिट्ठा काट्दा होस् यी अङ्क छान्दा राम्रो हुन्छ भने 3, 5 र 7 यी अङ्कहरू नछान्दा राम्रो हुन्छ। राम्रा अङ्क दोहोरिएर आउनु तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो, नराम्रो अङ्क दोहोरिएर आउनु तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा विचार गर्नुहोला। कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने तपाईँले परीक्षा दिन जानुपर्छ भने रातो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हो। तर हरियो रङको प्रयोग गर्नुभयो भने मान्छेले पत्याउँदैन वा राम्रो हुँदैन वा ऊर्जा हुँदैन, कसो कसो बिग्रिन्छ पारा। यो कुरा विचार गर्नुहोला। र लगानी गर्नुपर्छ, ठुलो निर्णय गर्नुपर्छ, सेयर बजारमा लगानी गर्नुपर्छ भने आइतबार अनि सोमबारको दिनमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। मङ्गलबार अनि बुधबारको दिनमा लगानी त्यति राम्रो मान्दैन, यो कुरा विचार गर्नुहोला। मङ्गल ग्रह चाहिँ राशि स्वामी भए पनि यो महिनामा तपाईँका लागि त्यति राम्रो नभएका कारणले गर्दा हामीले यो कुराकानी जोड्दैछौँ। र सँगसँगै आइतबार गरेको लगानी सरकारी स्वामित्वको लगानी हुँदा राम्रो हुन्छ भने सोमबार गरेको लगानी प्राइभेट सेक्टरको लगानी राम्रो हुन्छ। आइतबार गरेको लगानी सर्भिस बेस सेवामूलक कम्पनीहरूको सेयर किन्दा राम्रो हुन्छ भने सोमबार किनेको चाहिँ उत्पादकत्व क्षेत्र हाइड्रो पावर जस्तो उत्पादन गर्ने क्षेत्रमा लगानी गर्दा राम्रो हुन्छ। आइतबार गरेको लगानी महिना दिनसम्म म राख्छु अनि नाफा खाएर बेच्छु भन्ने सोच्दा हुन्छ भने सोमबारको दिनमा गरेको लगानी चाहिँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने छिटोभन्दा छिटो म 5% 10% नाफा खान्छु निस्किहाल्छु, 54 घन्टा अथवा 72 घन्टा राख्छु निस्किहाल्छु भनेर सम्झिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी रहेको छ। र साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दाखेरि तपाईँलाई राम्रो हुन्छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र हामी आगामी दिनमा अरू के के कुरा थप्न सक्छौँ, तपाईँलाई के कुराको आवश्यकता छ, संसारको कुन कुनाबाट तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने राम्रो हुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। केही सल्लाह सुझाव दिनु छ भने हामीलाई लेखेर पठाइदिनु होला। लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने हामी अझ बढी उत्साही हुनेछौँ। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले आगामी दिन राख्ने भिडियोहरू तपाईँ कहाँ छिटै आइपुग्छ। सूर्य ग्रहको मन्त्र ओम गणि सूर्याय नमः, यो मन्त्र पढ्नुभयो भने यो महिनामा असोज महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि विशेष राम्रो हुन्छ। र सँगसँगै मङ्गल ग्रहको मन्त्र पढ्नुभयो ओम अम अङ्गारकाय नमः भने यो महिनामा नराम्रो हुनबाट जोगाउँछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।